दलितका आवाज, न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ। म विनोद विश्वकर्मा। यति बेला दलित समुदाय सङ्घर्षमा छन्। संविधान सभामा आफ्ना हक अधिकार सुरक्षित गर्नको निम्ति आन्दोलनमा छन्, सडकमा छन्। हामी यी र यस्तै विषयमा केन्द्रित रहनेछौँ आजको दलितका आवाजमा। यति बेला दलित समुदाय आन्दोलनमा छन्। आन्दोलनको मैदानबाट यसरी आन्दोलन गरिरहँदा प्रधानमन्त्री सुशील कोइरालाले दलित समुदायलाई वार्ताको निम्ति आह्वान गर्छन् र दलित समुदायका अगुवाहरू प्रधानमन्त्री निवास बालुवाटार पुग्छन्। बालुवाटार प्रवेशसँगै उनीहरू निरुत्तरित भएर फर्किन्छन्। सरकारले आफ्ना माग पूरा गर्ने भयो भनेर बालुवाटार पुगेका दलित समुदाय जिल्ला मात्रै परेनन्, सरकारसँग तरसित भए। सरकारले माग पूरा गर्न आफूलाई वार्ताका लागि बोलाउँदा खुसी देखिएका उनीहरू एकैछिनको खुसीसँगै निराशाबीच बालुवाटारबाट निरुत्तरित भएर फर्के। उनीहरूले राज्यले आफ्ना माग सम्बोधन गर्ला कि भनेर प्रधानमन्त्री निवास बालुवाटार पुगे, तर प्रधानमन्त्रीले नै तपाईहरूसँग वार्ता होइन छलफल गर्न बोलाएको भन्दा झस्किए। बालुवाटार पुगेका दलित प्रतिनिधि मण्डल प्रधानमन्त्री सुशील कोइरालाले बेवास्ता गरेको भन्दै बालुवाटारबाट आफ्नो भागमा परेको सडक नै हो भन्दै सडकतिरै हानिए। उनीहरूले दलितको मुद्दालाई सम्बोधन गर्न सरकारी वार्ता टोली गठन गर्न नमानेको र जायज मागलाई गहन रूपमा नलिएपछि प्रतिनिधि मण्डल अनौपचारिक कुराकानी गरेर फर्किएको थियो। सरकारले वार्ता गर्न बोलाए पनि प्रधानमन्त्री कोइरालाले आफू संविधान निर्माण कार्य सहजीकरण मात्र गर्ने भएकाले दलितले राखेको माग तत्काल पूरा गर्न नसकिने र यसका लागि प्रमुख चार दलले सहमति जनाउनु पर्ने भएको हुँदा तत्काल आन्दोलन रोकेर संविधान निर्माण प्रक्रियालाई सहयोग गर्न आग्रह गरेपछि वार्ता नै नगरी फर्किनु परेको दलित नागरिक समाज अगुवाहरूले दुखेसो पोखे। सरकारले नौबुदे माग राखी आन्दोलन र दलित समुदायलाई वार्ताका लागि पत्राचार गरेको थियो। नयाँ संविधानमा आफ्ना माग सम्बोधन गराउन दलितले संयुक्त रूपमा लगातार महिना दिनदेखि आन्दोलन गर्दै आइरहेका छन्। सरकारसँग वार्ताका लागि कंग्रेसबाट सभासद मानबहादुर विक, मिनबहादुर विक, जीवन परियार, नेता शम्भु हजारा पासवान, लक्ष्मी परियार, एमालेबाट नेता छविलाल विक, जितु गौतम, दलबहादुर सुनार, नेता गणेश विक, ए माओवादीबाट नेता विश्वभक्त दुलाल, दलजित शेर्पाली, अनिता परियार, नेता रणेन्द्र बराली सहभागी थिए। नेकपा मालेबाट सभासद कमला विक, दलित मुक्ति मोर्चा अध्यक्ष पूर्व सभासद परशुराम रम्तेल, नेकपा माओवादी विप्लव समूहबाट पदम लेकाली, सद्भावना पार्टीबाट उपेन्द्र छटुन्जेल, दलित नागरिक समाज अगुवा पदम सुन्दास, दुर्गा सोप, भक्त विक, गजाधर सुनार तथा पूर्व सभासद विनोद पहाडी लगायत प्रतिनिधि बिहान 8 बजे प्रधानमन्त्री निवास बालुवाटार छिरेका थिए। राज्य सबैको हो, यो न कुनै जात धर्मावलम्बीको नै हो। यो नेपालमा बस्ने सयौं थुङ्गा फुलका थुङ्गा हामी एउटै मालामा गाँसिएका छौँ। तर एउटै मालामा गाँसिन राज्यले नै विभेदमा पारिएको समुदायका मागप्रति बेवास्ता गरेपछि राज्य सबैको हो भन्न सकिएला? आम पिछडिएका समुदाय राज्यलाई यही प्रश्न सोधिरहेका छन्। के नेपाल मुठीभर ठूला भनिएकाहरूको मात्रै हो? प्रधानमन्त्री कोइरालाको व्यवहारले दलित समुदायलाई यही आभास भएको छ। प्रधानमन्त्रीले व्यवस्था गरेपछि दलित समुदाय चौथो चरणको आन्दोलन घोषणा गरेका छन्। दलित अगुवाहरू आफ्ना माग सरकारले सम्बोधन गर्ला भनेर सडकमा रुमल्लिए पनि उनीहरूका माग सम्बोधन हुने संकेत देखिएको छैन। कडा आन्दोलन गर्ने धम्की दिए पनि दलित अगुवाका राजनीतिक दलको दबावले उनीहरूले आन्दोलनलाई हजारौं वर्षसम्म दलित बनाइरहने वर्ण व्यवस्था अन्त्यतर्फ आन्दोलन केन्द्रित गर्ने होइन, आन्दोलन स्थगन गर्न तयारी गरेको देखिएको छ। खास भन्ने हो भने दलित समुदायको हजारौं वर्षको पीडाले अब बन्ने संविधानको कुनै धारामा मौलिक हकमा अटाउने अवसर पाउला? संविधान सभामा चर्का भाषण गर्ने राजनीतिक दलका प्रमुखले बोलेका कुराले सार्थकता पाउला या कागलाई बेल पाक्यो हर्ष न विस्मात हुने हो, यो भने हेर्न बाँकी छ। बालुवाटारबाट वार्ताको पत्र आउँदा दलित समुदायका अगुवाहरू वार्ताको निम्ति तयारी गरिरहेका थिए। जब बालुवाटार प्रवेश गर्छन् र छलफल हो भन्ने कुरा थाहा पाएपछि निरुत्तरित भएर फर्किन्छन्। यही प्रश्न नेपाली कंग्रेसका नेता सभासद मिन विश्वकर्मालाई हामीले सोधेका छौँ। के छ तपाईँहरूको आन्दोलन अहिले?
आन्दोलन हामीले लगभग 2.5 महिना, 2 महिना र आधा दलित समुदायका लागि सडकमा उत्र्यौँ। संविधान लेख्दाखेरि उत्पीडित समुदायको अथवा शोषित समुदाय, दलित समुदायका अधिकारहरू अग्रपंक्तिमा अथवा पहिलो प्राथमिकताका आधारमा लेखिनुपर्नेमा दोस्रो संविधान सभाले मस्यौदा गर्दै गर्दा प्रारम्भिक मस्यौदामा त दलितका थुप्रै अधिकारहरू कटौती गरेर आए। त्यसबाट हामी आक्रोशित पनि भयौँ, केही असन्तुष्ट भयौँ र हामी सङ्गठित ढङ्गले सबै शक्तिहरू, राजनीतिक दलका भातृ सङ्गठन, राजनीतिक दलका विभिन्न तहमा रहेका नेता, मान्य सभासदहरू, नागरिक समाज एकै ठाउँमा जुटेर हामी सडकमा ओर्लियौँ र हाम्रो सडकमा ओर्लिएको आन्दोलनको दबाव र प्रभावबाट फेरि दोस्रो प्रस्ताव चाहिँ संशोधन भयो। त्यस पछाडि अन्तिममा आएको परिमार्जितमा पनि केही संशोधन भयो, तर दिन नचाहेको जस्तो, दिन ढिलाइ गरेको जस्तो, कन्जुस्याइ गरेको जस्तो गरेर शब्द तोडमोड गर्ने, शब्दलाई अनर्थ लाग्ने गरी शब्दहरू उल्लेख गर्ने भइसकेपछि अब फेरि हामी आन्दोलनमै छौँ। तर अहिलेको आन्दोलन भनेको चाहिँ सडकबाट हामी सदनमा प्रवेश गरेका छौँ।
परिमार्जन भएर भनेर आन्दोलन गर्नु, हात खुट्टा भाँच्नुभयो होइन, उपलब्धि के त त्यसो भए?
होइन, राजनीति चाहिँ यसले उफ्रिँदैन, राजनीति बिस्तारै गतिमा अगाडि बढ्छ, विकास हुन्छ। सभ्यता र राजनीति उस्तै उस्तै पक्ष हुन्। राजनीति पनि 100 माग गर्नुभयो भने 100 नै हुँदैन। हामी त विश्वस्त छौँ, किनभने राजनीति शास्त्रका विद्यार्थी पनि हुँ म त, र राजनीतिमा लामो समयदेखि लागेपछि त्यो अनुभव भएको छ। तर बिस्तारै बिस्तारै जुन सुधार हुनुपर्ने हो त्यो सुधार चाहिँ अलिकति सुस्त गतिमा भएको हुनाले हामी आन्दोलित भएको हो। जस्तो पहिलो संविधान सभामा दलित समुदायको हक भनेर राज्यका प्रत्येक संरचनामा समानुपातिकका अतिरिक्त सङ्घमा 3%, प्रदेशमा 5% थप अधिकारसहित प्रतिनिधित्वको सुनिश्चितता हुनेको हक हुनेछ भन्ने व्यवस्था थियो भने अहिले त्यो काटियो। त्यो काटिएपछि हामी आक्रोशित भयो। हामीले खोजेको के हो भने जातीय भेदभाव र छुवाछुत अन्त्य गर्ने पनि हामीसँग ऐन आइसकेको छ 2068। समानुपातिक सहभागिताको प्रचलन अन्तरिम संविधानले गरिदिइसकेको छ। तर ती प्रावधानहरूलाई पनि काट्ने गरी, त्यो प्रावधानहरूलाई पनि कमजोर बनाउने गरी जब मस्यौदा आयो, फितलो ढङ्गबाट अथवा एकदम फिक्का ढङ्गले मस्यौदाहरू आएपछि हामी आक्रोशित भएको हौँ।
दलित समुदायले केही गर्न सक्दैन अथवा यो समुदायको पछाडि कोही पनि छैन भन्ने हिसाबमा त्यसो भएको हो।
र त्यो ढङ्गले त होइन, त्यो ढङ्गले त हुँदै होइन, किनभने हामीले देखायौँ नि त, थरुहटको आन्दोलन हुँदा 4 जिल्लामा हुन्छ, लिम्बुवानको आन्दोलन हुँदा 5वटा जिल्लामा हुन्छ, तामसालिङको आन्दोलन हुँदा 9वटा जिल्लामा हुन्छ, मगरातको आन्दोलन हुँदा 5-7वटा जिल्लामा हुन्छ, दलित आन्दोलन हुँदा 75 जिल्लामा हुँदो रहेछ भन्ने कुराको नयाँ एउटा इतिहास कोर्यौँ हामीले।
त्यही भएर प्रधानमन्त्रीले वार्ता नगरी छलफल गरी पठायो हो।
होइन, प्रधानमन्त्रीको त अहिले हामीले सर्वत्र आलोचना गरेका छौँ। प्रधानमन्त्रीले मुलुकको यो सामाजिक तथा जातीय द्वन्द्वलाई उहाँले हलुका ढङ्गबाट आफ्नै शैलीमा बुझ्नुभयो, त्यो उहाँको गल्ती हो। त्यो उहाँले नेपालको राजनीतिलाई छर्लङ्गले बुझ्न नसक्नु भएको, राजनीति शास्त्र बुझेको, समाजशास्त्र नबुझेको देखिन्छ। र अहिलेको अवस्थामा उहाँले जुन दलित समुदायमाथि, महिलाहरूको सँग, आदिवासी जनजातिसँग, मुस्लिमसँग जे व्यवहार गर्नुभयो त्यो उहाँले मुलुकको स्थितिलाई गम्भीरताका साथ बुझेको देखिएन। त्यस कारणले पनि हामीले आन्दोलन निरन्तर गरेका छौँ। तर यदि उहाँले दलितहरू केही पनि होइनन् भनेर चाहिँ गरेको होइन, उहाँको आफ्नो शैलीका कारणले त्यस्तो हुन गयो।
तपाईँलाई के लाग्छ, त्यहाँ प्रधानमन्त्रीको जुन सरकारी निवास छ त्यहाँ वार्ताको निम्ति तपाईँ पनि जानुभएको थियो, के लाग्छ?
होइन, वार्ता त उहाँले हाम्रो आन्दोलनबाट प्रभावित भएर, हाम्रो आन्दोलनबाट तर्सिएरै भनौँ, दलित आन्दोलनबाट तर्सिएर नै उहाँले आफैले हस्ताक्षर गरेर वार्ताका लागि आह्वान गर्नुभयो। हामीले वार्तामा प्रधानमन्त्री सुशील कोइराला मात्रै बस्ने हो भने हामी वार्तामा बस्दैनौँ भन्यौँ। त्यसो भनिसकेपछि उहाँले के भन्नुभयो भने मैले नेताहरूको मिलाएको छु भन्नुभयो, होइन, मैले सबै नेताहरू बस्ने गरी मिलाएको छु, त्यस कारणले तपाईँहरू आउनुहोस् भन्नुभयो। त्यो आइसकेपछि हामी गयौँ र हामी दोस्रो पटक उहाँले आश्वस्त गरेपछि हामी गयौँ। हामी वार्तामा जाँदा हामी पनि आन्दोलनकारी विभिन्न शक्तिहरूमध्ये राजनीतिक दलका भातृ सङ्गठनहरू, सभासदहरू, नागरिक समाजका अगुवा नेताहरू, हामी सबै मिलेर गयौँ। र मिलेर जाँदाखेरि वार्तामा उहाँले सुरुमा त स्वाभाविक ढङ्गले राम्रो ढङ्गले प्रस्तुति गर्नुभयो। प्रस्तुति गरिसकेपछि अब बुँदागत छलफल हुन्छ होला र हाम्रा असन्तुष्टिहरू के के हुन् ल तपाईँले भन्नुहोस् भनेको त उहाँ भन्नुहुन्छ होला भन्ने विश्वास गरेको उहाँले भन्नुभयो तपाईँहरूको आन्दोलनको केही टिपोटहरू छ भने लेखेर दिनुहोस्। भनौँ मानौँ कि त्यो दिनसम्म उहाँलाई कुनै मुद्दै थाहा नभएको जस्तो, कुनै विषय थाहा नभएको जस्तो अलिक गैर जिम्मेवार ढङ्गले प्रस्तुति हुनुभयो। त्यो चाहिँ राम्रो होइन।
नेपाली कङ्ग्रेस प्रजातान्त्रिक राजनैतिक दल बनिन्छ, यो हेर्दा के देखिन्छ? प्रजातान्त्रिक हो जस्तो लाग्छ?
हैन, सिङ्गो मुलुकको सबैभन्दा ठुलो ऐतिहासिक पुरानो र एकमात्र लोकतान्त्रिक पार्टीको एक सभापति वा प्रधानमन्त्रीको चरित्रलाई हेरेर सिङ्गो पार्टीलाई मूल्याङ्कन गर्नु हुँदैन, हैन। सगरमाथाको जुन हाइट छ 8848 मिटर छ, कहाँनिर त्यसको कमजोरी छ भनेर हेर्ने होइन, सिङ्गो सगरमाथा कस्तो छ भनेर हेर्ने हो। त्यसैले एउटा नेतृत्वलाई पार्टीको इतिहाससँग दाज्न त मिल्दै मिल्दैन। तर उहाँले त्यो जुन अहिले गरिरहनु भएको छ, अहिले गरिराखेका व्यवहारहरू चाहिँ यो आन्दोलनलाई र यो समस्यालाई समाधान गरिराख्नु भएको छैन।
त्यसो भए सगरमाथाको कुरा गर्नुभयो होइन, अहिले यसै गरी सबै राजनैतिक दलका नेतृत्वहरूले दलित आन्दोलनलाई यसै गरी पछाडि धकेल्ने हो भने सगरमाथाको चुचुरोसम्म पुग्न सकिन्छ?
सकिन्छ। सुन्नु, एउटा राम्रो पक्ष के हुन्छ राजनीतिमा भने हामी धेरै आत्तिनु पनि हुँदैन। 7 सालमा बीपी कोइरालाले माग गरेको अथवा नेपाली कङ्ग्रेसले माग गरेको संविधान सभा इन केन प्रकारेण कुनै अर्को शक्तिले माग गर्दा काङ्ग्रेससँगै सम्झौता गरेर संविधान सभाको चुनाव हिजो माग गर्नेवाला काङ्ग्रेस अहिले दिने पक्ष काङ्ग्रेस बन्यो, हैन। ए माओवादीले माग गर्यो, आन्दोलन गरेर माग गर्यो, काङ्ग्रेसका गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गरेर संविधान सभाको निर्वाचन गर्ने भन्नुभयो। इतिहास त्यस्तो आउँदो रहेछ। आज हामी राज्य सत्तामा सहभागिताको माग गर्दैछौँ भने कुनै दिन सहभागिता गराउने भनेर पनि निर्णय गर्ने ठाउँमा दलित समुदाय नपुग्ला भन्ने कुरा राजनीतिमा चाहिँ त्यस्तो निराश हुनु पर्दैन। आज हामी अमेरिकाको इतिहास हेर्न सक्छौँ। हिजो चाहिँ अमेरिकामा काला जातिले बस चढ्न पाऊँ भनेर गरेको आन्दोलन आज राष्ट्रपतिले चाहिँ काला जातिलाई खेदेर किन मारियो भनेर अमेरिकाकै काला राष्ट्रपतिले फैसला गर्दैछन्, निर्णय गर्दैछन् भने स्वाभाविक आउँछ।
त्यो दिन आउला?
म त आशावादी, म सकारात्मक सोचवाला मान्छे हो।
कसरी आउँछ? प्रधानमन्त्री वार्ता भनेर छलफल गर्छन्,
यी प्रधानमन्त्री सुन्नु न, रमाइलो कुरा हो, यिनी प्रधानमन्त्री सधैँ रहने होइन। यस्ता प्रधानमन्त्री त अहिले त 38औं हो नि नेपालमा, होइन र? होला, यो संविधान घोषणा गर्दै गर्दा अहिले प्रधानमन्त्रीले, चार दलका शीर्षस्थ नेताहरूले हाम्रो शक्तिलाई नजरअन्दाज गर्लान्, हाम्रो शक्तिलाई नटेर्लान्, होइन, हाम्रा मुद्दाहरू चाहिँ 100वटा राख्नुपर्नेमा 10वटा मात्रै राख्लान्, 90वटा मुद्दा त बाँकी नै रहन्छ, हामी बाँकी नै रहन्छौँ, हाम्रा सन्तति बाँकी नै रहन्छन्। यो आन्दोलनको प्रक्रिया त संसारमा सयौं वर्ष चल्छ नि त। हाम्रो चाहना के हो भने यी समस्या नराखौँ, हाम्रै कार्यकालमा सकौँ भन्ने हो। यदि उहाँले यी रोगहरूलाई, यी समस्याहरूलाई पालेर राख्नुभयो भने त जसले रोग पाल्छ, जसले समस्या पाल्छ, त्यो समस्या त उहाँका लागि हो। समस्या भोलि दलितका लागि होइन। दलित त आन्दोलनमा हिजो पनि थिए, हिजो बाटो पनि हिँड्नु पर्थ्यो, बजार पस्न पाइँदैन थियो, मन्दिर पस्न पाइँदैन थियो, चुलोमा प्रवेश गर्न अहिले पनि पाइँदैन, घर बहाल अहिले पनि पाइँदैन। अहिले हामी बिस्तारै बिस्तारै सिंहदरबार प्रवेश गर्न माग गरे हो भनेपछि हाम्रो त विकास हुँदैछ। त उहाँहरू कहाँ पुग्दै हुनुहुन्छ भने एकैपटक त्यो सम्पूर्ण सुधार गरिदिनु भयो भने उहाँहरू अत्यन्त सुरक्षित हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, शान्त नेपाल बन्छ, मुलुक समृद्ध भएर जान्छ। तर यदि उहाँले यी सबै सामाजिक समस्याहरूलाई जकडाएर जस्ताको तस्तै राखिरहनु भयो भने उहाँको पुस्ताले अहिले प्रधानमन्त्री भइराखेको छ, भोलिको पुस्ताले अर्को आन्दोलनको चपेटा भोग्नुपर्छ। जस्तै हिजो राणा शासनले के गर्यो त भन्दा उठा बहुदलीय व्यवस्था तुरुन्तै प्रजातन्त्र दिएको भए आज राणाको वंश नाश हुँदैन थियो नि त। हिजो शाहवंशीय राजाहरूले काङ्ग्रेस जस्तो पार्टी हेर्नु न, नेपाली कङ्ग्रेसको विधानमै थियो संवैधानिक राजतन्त्र भनेर, तर राजाका सबै राजाहरूले महेन्द्रदेखि वीरेन्द्र र ज्ञानेन्द्रले समेत पहिलो पटक काङ्ग्रेस हिर्काउने होइन। त्यसकारणले आज काङ्ग्रेसले के गर्यो त राजतन्त्र समाप्त गरिदियो। हामी के भनिराखेका छौँ, यो मुलुकको राष्ट्रिय अखण्डता, सामाजिक एकता, धार्मिक सहिष्णुता र सद्भाव कायम गर्ने यदि एउटा मात्रै जाति छ भने दलित समुदाय हो। त्यो दलित समुदायले न छुट्टै प्रदेश मागेको छ, न छुट्टै कुनै पहिचान मागेको छ। नेपाली समाज जस्तो छ त्यसैमा सामाजिक सहिष्णुता कायम गरेर बस्न पाऊँ, सामाजिक सद्भाव कायम गरेर बस्न पाऊँ भन्ने जातिलाई यदि बारम्बार लखेट्दै उत्पीडनमा पार्दै गर्ने हो भने यो समुदाय त फेरि दलित समुदाय त सङ्ख्या बढ्नेवाला हो। ब्राह्मणहरूको सङ्ख्या दिनानुदिन घट्ने हो, दलितको सङ्ख्या बढ्ने हो। जसको जात झर्छ त्यो त दलित हुने हो। त्यसैले यो बढ्दो सङ्ख्यामा रहेको दलित समुदायलाई यदि हेपियो भने, थिचियो भने र यसलाई निरीह ठानियो भने भोलि जसले ठान्छ त्यसले ठुलो चुनौती भोग्नुपर्ने हुन्छ। त्यसकारणले पनि म के आग्रह गर्न चाहन्छु भने हाम्रा नेताहरू, सबै दलका नेताहरू यो विषयमा बुझेकै हुनुपर्छ। उहाँले यो बुझेर दूरदर्शी निर्णय गर्नुहुन्छ। त्यो दूरदर्शी निर्णय भनेको दलित समुदायका अधिकारहरूलाई अहिले नै बिस्तारै क्रमशः सबै उल्लेख गर्ने
उहाँहरू बलमिच्याइ गरिरहने, तपाईँहरू चेतावनी दिइरहने मा मात्रै सीमित हुने भयो।
होइन। राजनीति त बाटोमा भेटेर चप्पा समातेर दुई झापड हान्ने जस्तो होइन नि त। यो त तपाईँले गल्ती गर्ने मान्छेसँग नै हात मिलाएर हिँड्नुपर्छ होइन। शासक र शासितहरूका बिचमा नि राजनीतिक भाषामा लडाइँ लड्नु पर्यो। यो नेपाल विगत लामो समयदेखि स्वतन्त्रताका लागि लडेको मुलुक हो। नेपाली जनता कहिल्यै पनि कसैको पराधीन स्वीकारेनन्।
त्यसकारण यो स्वतन्त्र लोकतान्त्रिक मुलुकमा हामी लोकतान्त्रिक पद्धतिबाट शिष्ट ढङ्गले कानुनी भाषामा, राजनैतिक भाषामा, सामाजिक भाषामा हामीले उहाँहरूसित मतभेद कायम गर्ने हो, मतभेद खडा गर्ने र त्यही मतभेदका आधारमा लड्ने हो। अहिले मतभेद भनेको सामाजिक विभेदको अन्त्य गर्नुहोस्, सयौं वर्षदेखि उत्पीडनमा परेको समुदायलाई राज्य सत्तामा समानुपातिक सहभागिता गराउनुहोस् र पहुँचमा नपुगेको समुदायलाई पहुँच निर्धारण गर्नुहोस्, पहुँचमा पुर्याउनुहोस् र तपाईँले यो सबै कुरा गर्नका लागि संविधानमा उल्लेख गर्नुहोस् भन्ने हो। उहाँले बिस्तारै गर्दै हुनुहुन्छ। जस्तै केही उपलब्धि छ, दलित समुदायका बालबालिकालाई उच्च शिक्षासम्म निशुल्क र छात्रवृत्तिको व्यवस्था गर्ने, दलित समुदायका किसानलाई भूमि उपलब्ध गराउने, दलित समुदायका सुकुम्बासीलाई आवास उपलब्ध गराउने, दलित समुदायको परम्परागत पेसा र सिपलाई प्रवर्धन गर्नका लागि राज्यले निश्चित बजेट छुट्याउने, दलित समुदायका राजनीतिक क्षेत्र अथवा विभिन्न क्षेत्र रोजगारीका क्षेत्रमा समानुपातिक सहभागिता गर्ने, जहाँ प्रतिनिधित्वको क्षेत्र छ त्यो चाहिँ स्योर नभएको, त्यो चाहिँ निश्चित नभएको हुनाले आज हामी लड्दैछौँ। त्यसैले केही पाइएन होइन। तपाईँले यात्रा गर्दा पनि त होइन, 100 मिटरको यात्रा गर्नु छ भने त पहिलो पाइला त एक पाइलाबाटै सुरु हुन्छ नि, पहिलो पाइला त एक नै हुन्छ। त्यसैले तपाईँले एक मात्रै भयो भनेर आपत्ति मान्ने होइन। एकबाट
हामी कतियौँ पाइलामा छौँ यति बेला?
अहिले हामीले हेर्ने हो भने हामी 50 भन्दा माथि पुगेका छौँ, आधाभन्दा हामी उकालो लागेका छौँ। किन भन्नुहुन्छ भने सामाजिक क्षेत्रका मागहरू लगभग लगभग पुरा भएका छन्, राजनैतिक क्षेत्रका मागहरू दिन चाहिरहनु भएको छैन र उहाँहरूको पनि बुझाइ ठिक छ। राजनीति भनेको सबै नीतिहरूको माउनीति हो, त्यसैले सबै नीतिहरूलाई नियन्त्रण गर्ने राजनीति भएको हुनाले छोड्न चाहनु भएको छैन। हामी पनि सबै नीतिलाई निर्देशन गर्ने र नियन्त्रण गर्ने नीति राजनीति भएको हुनाले हामीले पनि त्यो प्राप्त गर्नै पर्छ भन्ने जिद्दीमा हामी छौँ। त्यसैले अहिले द्वन्द्व देखिएको छ, आन्दोलन भएको हो। त्यसैले हामी सकेसम्म ज्यादा माग गरिराखेका छौँ, उहाँहरू सकेसम्म कम दिन खोजिरहनु भएको छ। यो दिने र लिने हो जुन वर्ग सिर्जना भएको छ, यहाँ चाहिँ समस्या छ। उहाँहरू पनि नागरिक हो, हामी पनि नागरिक हो। त्यसकारण त्यसको एउटै मात्रै सूत्र के हो भने सबै जाति, वर्ग, धर्म, क्षेत्र र लिङ्गका मानिसहरूको समानुपातिक सहभागिता भयो भने हुन्छ भन्नेमा हाम्रो ठम्याइ छ। उहाँहरूको समानुपातिक धेरभन्दा ज्यादा उपयोग गरिराखेको हुनाले उहाँहरूलाई छोड्न गाह्रो भयो।
भनेपछि माग्दै माग्दै जाने हो,
माग्ने नै हो, यसलाई माग्नेको रूप फरक हुन्छ होइन। माग्नेको कस्तो रूप हुन्छ, के माग्ने भन्ने हो, यो अधिकार माग्ने कुरा हो। र अधिकार माग्दा त स्वाभाविक हिसाबले हेर्नुहोस्, हामीले बाटोमा चाहिँ बटुका थापेर बसेका होइन, हात जोडेर दिनुहोस् हजुर भनेर घरमा गएर ढोकामा भनेको पनि होइन। यो राजनीतिक माग राख्ने भनेको राजनीतिक भाषा, सडक, सदन र कानुन, तिनवटा कुरा होइन।
अधिकार मागेर पाइँदैन भन्छन्।
धेरैले मागेर पाइँदैन भनेको चाहिँ ढोकामा गएर, प्रधानमन्त्रीको ढोकामा गएर हात जोडेर पैसा मागे जस्तो, भिक्षा मागे जस्तो होइन, होइन बाट पशुपतिमा बसेर चाहिँ भेटी मागे जस्तो होइन। यो राजनीतिक माग गर्ने भनेको तिनवटा मैले अघि भने। पहिलो कुरा के हुन्छ, सडक, सडकको आवाज सदनमा उठ्छ, सदनले कानुन बनाउँछ। हामी त्यो तिनवटा भन्दा बाहिर गएका छैनौँ। हामी सडकमा छौँ, हामी सदनमा छौँ, अहिले हामी कानुन निर्माणको पक्षमा छौँ। त्यसैले यो पनि उपलब्धि हो, यसलाई पनि उपलब्धिको रूपमा मान्नुपर्छ।
दलित समुदायलाई के भन्नुहुन्छ त? अब अहिलेको अवस्थामा सडक, सदन होइन तिनवटा भन्नुभयो, त्यो तिनटैबाट तपाईँहरू लागिराख्नु भएको छ र दलित समुदायका ती 60 लाख दलितहरू छन्, तिनलाई के भन्नुहुन्छ?
हामी भर्खरै मात्रै पनि अहिले तपाईँसँग यहाँ कुरा गर्नुभन्दा अगाडि हामीले सडकमा आन्दोलन गऱ्यौँ। सदनमा घनीभूत ढङ्गले 432 जना सभासदहरू सदनमा बोल्दै गर्दा 402 जनाले बोल्ने समय उहाँहरूले पाउनुभएको 5 मिनटमा 3 मिनटभित्र चाहिँ दलितका कुरा राख्नु भएको छ। यो मुलुकमा समानुपातिक सहभागिता गर्नै पर्ने वर्ग भनेको दलित समुदाय हो भन्नुभएको छ, त्यो प्रमाण छ एक। दोस्रो कुरा के हो भने हाम्रो आन्दोलनबाट हामी वार्तामा बस्यौँ। वार्तामा उहाँहरूले तपाईँहरूका मुख्य मागहरू के के हो लेखेर ल्याउनुहोस् भन्नुभएको छ। तर संविधानको परिमार्जित मसौदा पनि संविधान सभामा टेबल भइसकेको, छलफल सैद्धान्तिक सहमति भइसकेको, अब दफावार छलफलमा जाने भएको हुनाले अब हामी संशोधन गर्नुको विकल्प छैन। त हामी संशोधन प्रस्ताव छुट्टै 40 जना दलित सभासदले बनाउँदै थियौँ। त्यो बनाउँदा दलको बैठकले र केन्द्रीय समितिले के भन्यो भने व्यक्तिगत प्रस्ताव राख्यो भने अथवा संशोधन प्रस्ताव पेश गर्यो भने, हाल्यो भने पास हुँदैन। त्यसो भएको हुनाले तपाईँहरूका जेन्युन मागमा हामी पनि गम्भीर छौँ, ल्याउनुहोस्, दलभित्रै छलफल गरौँ भनेको हुनाले हामी चारवटा दल र विशेष गरेर संविधान सभामा सहभागी भएका सबै दलहरूले आफ्नै दलमा आज हामीले पेश गर्यौँ। अब दलले त्यसलाई चाहिँ मस्यौदा बनाएर संशोधन प्रस्तावमा भोलि लगेन भने हामी 40 जनाको फेरि रेडी छ अर्को, होइन, अर्को मस्यौदा रेडी छ। हामी त्यो 40 जनाले हाम्रा मुद्दालाई संरक्षण गर्नका लागि पास त हुँदैन
यसलाई यसरी पनि बुझ्न सकिन्न, पार्टीभित्रैको जुन मुद्दाहरू छ त्यसले दलित आन्दोलनलाई अझ मत्थर बनाउन खोजिएको हो भनेर बुझ्न मिल्छ?
होइन। नियतवश उहाँहरू त नियतवश नियमवश मत्थर त बनाउनै भए हो। म भए पनि त्यही गर्थेँ। यदि म पार्टीको सभापति थिएँ, म प्रधानमन्त्री थिएँ भने पनि मलाई मन नपरेका मागहरू जति म त्यसै गर्थेँ। उहाँहरू त्यही गरिरहनु भएको छ।
र यदि म यो कित्ता फरक कित्तामा भएको नाताले अहिले म दलित समुदायको, गरिबको, मजदुरको, उत्पीडित समुदायको नेतृत्व गरिराखेको छु, त्यसैले म माग्ने अथवा म आन्दोलनकारीका रूपमा परिचित छु अहिले, होइन। यदि म शासनमा बस्थेँ भने सायद मेरो पनि भूमिका त्यही हुन्थ्यो होला। तर शासनमा बस्ने शासक हुने कि राज्यको नेता हुने, यो चाहिँ फेरि फरक कुरा हो। शासक हुनु र नेता हुनु फरक कुरा। नेताले सबैलाई हेर्छ, शासकले वर्ग छुट्याउँछ। अहिले राजनीतिक दलका नेताहरू घरिघरि आफूलाई शासक भएको महसुस गर्दै हुनुहुन्छ। त्यो शासक भएको महसुस गर भने चाहिँ अरू तल बसेकालाई हेप्नुपर्छ, पेल्नुपर्छ, थिच्नुपर्छ, दबाउनुपर्छ भन्ने हुन्छ। जब उहाँहरू नेता बन्नुहुन्छ, नेता बनिसकेपछि नि एक एक छिद्र छिद्रमा देखिएका समस्याहरूलाई सम्बोधन गर्नुहुन्छ। अहिले उहाँहरू छिद्र छिद्रका समस्याहरूलाई सम्बोधन गरिरहनु भएको छैन, उहाँहरू नेता हुन सकिरहनु भएको छैन। त्यसैले म यो यही टेलिभिजन कार्यक्रम मार्फत के अनुरोध पनि गर्छु भने नेताहरूले छिद्र छिद्रका समस्याहरूलाई हेरेर साझा सम्बोधन गर्नुहोस्। एक दलित समुदाय र जो आन्दोलनमा दलित मात्रै होइन, आदिवासी जनजाति हुनुहुन्छ, मधेसी हुनुहुन्छ, थारू समुदाय लागिराखेको छ, मुस्लिम समुदाय लागेको छ, त्यो अपाङ्गता भएका व्यक्तिहरू जो शारीरिक रूपले अपाङ्ग छन्, मानसिक रूपले यो मुलुकमा अथवा बौद्धिक रूपले मुलुकको प्रजातन्त्र ल्याउनमा पनि अग्रपङ्क्तिमा व्हिल चेयरमा चाहिँ दौडेर उहाँहरूले यो परिवर्तन ल्याउनु भएको छ। यो परिवर्तनको स्वाद त उहाँहरूलाई पनि चाहियो नि त। त्यसैले उहाँहरूका अधिकारका लागि हामी सामूहिक लड्दैछौँ, सबैका लागि, दलितका लागि मात्रै लडेका छैन मिन विश्वकर्मा है। म यो सचेत गराउन चाहन्छु। धेरै मान्यजीहरूले मलाई धन्यवाद पनि दिनुभएको छ। यहाँ सबैको समान सम्मान हुनुपर्छ, सबैको समान सहभागिता हुनुपर्छ। यसका लागि दलित समुदायले अहिले केही उपलब्धिहरू प्राप्त गरेको छ। त्यो उपलब्धिको रक्षा गर्नका लागि अहिले संविधान जारी गर्नै पर्छ। अहिले संविधान जारी भएन भने जसरी 2069 साल ज्येष्ठ 2 गते अथवा 21 गते भनौँ, जेठ 21 गते हामीले संविधान जारी गरेनौँ। संविधान जारी नगर्दा के भयो? त्यो बेलाका पहिचान सहितका प्रदेशहरू पनि अहिले रहेनन्। त्यो बेला दलित समुदायले पाएको तत्कालीन अवस्थामा क्षतिपूर्ति सहितको व्यवस्था पनि अहिले रहेन। त्यो बेला पाइराखेका आदिवासी जनजातिको भाषिक सांस्कृतिक अधिकार पनि अहिले भएन। त्यसैले के हामी छौँ भने अहिले संविधानमा अधिकारको ओह्रालो लागिराखेका बेलामा जहाँ भेटौँ त्यहीँ रोक्न सकेनौँ भने हामीले उपलब्धि प्राप्त गर्न सक्दैनौँ। त्यसैले ओह्रालो झर्दै गरेको पद्धतिलाई बाटैमा छेकेर हामी सकेसम्म उकालो ठेल्ने हो। अहिले हामी उकालो ठेल्नेमा छौँ, होइन? भारी गरुङ्गो छ, गुड्दैछ, हामी तल बसेर उकालो ठेल्दैछौँ। त्यो ठेल्दै गरेको उकालोमा 1 इन्चभन्दा पनि माथि ठेलियो भने त्यो उपलब्धि हो, तर त्यहाँभन्दा तल झर्न दिनु हुँदैन। तर यदि हामीले यो संविधानको यो चाहिँ भारीलाई अथवा गुड्दै ओह्रालो गुड्दै गरेको भारीलाई हामीले अहिले छोडिदियौँ भने, नबने नबनो संविधान भनेर छोडिदिने हो भने चाहिँ हाम्रो एक थोपा पनि रहने अवस्था छैन। त्यसैले अहिले हामी बिचैमा रोकेर उकालो ठेल्दैछौँ। संविधान जसरी पनि जारी गर्नुपर्छ। यसमा दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम, अपाङ्गता भएका व्यक्ति, थारू समुदाय अथवा जो जो लिम्बू समुदाय जो जो हुनुहुन्छ, यो संविधान निर्माणमा सहयोग गर्नुपर्छ।
त्यो भारी अहिले दलित समुदायका अगुवा अथवा संविधान सभाभित्र प्रतिनिधित्व गर्ने जुन सभासदहरू छन् तिनले ठेल्न नसकेको आरोप लगाउँछन् नि।
होइन, सक्न त सकिँदैन, मैले अघि भने नि त, माथिबाट शीर्षस्थ 4 दलका 5 दलका नेताहरू चाहिँ आफूलाई पार्टीको सुपर पावर बोकेर बस्नु भएको छ। त्यो पार्टीको व्हिप, नत्र भने व्हिपको छडीले हान्छु भन्नुभएको छ, होइन? उहाँले चाहिँ व्हिपको छडी हान्ने चाहिँ उहाँले कुरा गर्नुभएको छ। त्यसो भएको हुनाले अहिले त व्हिपको छडी डरमर्दो छ नि त, सबैलाई डराउनुहुन्छ। फेरि समानुपातिक प्रणाली पनि छ निर्वाचनको, प्रत्यक्ष त केही नडराउलान्, समानुपातिकको त तपाईँलाई पार्टीको सदस्यता अघिल्लै दिन सकिन पनि सक्छ, भोटै हाल्न नपाउने अवस्था नै हुनसक्छ, त्यो पनि त्रास छ। त्यसैले यो भारी त ठुलो हो, एकदम ठुलो गरुङ्गो भारी हो, ओह्रालो बग्दैछ, अधिकार दिनानुदिन कटौती हुँदै जाँदैछ। तपाईँले सुनिरहनु भएको होला, अब हिन्दू राज्यको कुरा उठिराखेको छ, बेबी किङको कुरा उठिराखेको छ, अथवा देशी विदेशी शक्तिहरू संविधान ढिलो बनाउनुहोस्, अहिले नबनाउनुहोस् भन्ने कुरामा देशभित्रैका पनि र बाहिरका पनि शक्तिहरू चाहिँ लागिराखेका छन्। यस्तो बेलामा हामीले के गर्नु पर्यो भने अहिले तत्काल संविधान जारी गर्ने कुरामै लाग्नु पर्यो।
राजतन्त्रसँगै समाप्त हुनुपर्ने जुन वर्ण व्यवस्था छ, वर्ण प्रणाली छ, यो वर्ण प्रणाली अन्त्य हुनुपर्थ्यो जसले दलित समुदायलाई युगौंदेखि दलित बनाइरहेको छ। यो विषयमा आवाज किन उठ्दैन?
होइन, वर्ण व्यवस्था त यस्तो हुँदो रहेछ, एकपटक इस्टाब्लिस भइसक्यो, स्थापना भइसक्यो। जस्तो अहिले दलित समुदाय पनि एउटा वर्ण वा समुदाय हो, यसले पनि पहिचानको कुरा गर्छ, यसको आफ्नै पहिचान छ। संसारमा अहिले पहिचानको कुरा धेरै महत्त्वका साथ उठ्यो। त्यसैले पहिचान कायम गरौँ, विभेद अन्त्य गरौँ हो। वर्णले केही गर्दैन। जस्तो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्दै केही पनि हुँदैन। शूद्र भन्ने शब्द नराम्रो, ब्राह्मण भन्ने राम्रो त होइन नि। तर ब्राह्मणलाई उपल्लो ठाउँमा राखियो, शूद्रलाई तल्लो ठाउँमा राखियो, त्यो पो फरक हो त। जस्तो विनोदजी र मिनजी दुईटा नाम त बराबरी हुने, विनोद भनेको राम्रो, मिन भनेको राम्रो, तर तपाईँको र मेरो बिचमा विभेद भयो भने पनि नराम्रो त। विभेदले त मलाई ठुलो मलाई सानो बनाइदियो भने चाहिँ नराम्रो। त्यसैले वर्ण व्यवस्था अन्त्य होइन कि वर्ण भेदभाव चाहिँ अन्त्य गर्नुपर्दछ।
मेरो चाहिँ तर्क त्यो हो।
हस्, तपाईँहरूको यात्रा सफल र शुभकामना।
धन्यवाद र विनोदजी र टेलिभिजन हेरिरहने सबै साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन्छु।
हस्, धन्यवाद। हजारौं वर्षको पीडा बोकेर सडकमा निस्किएका दलित समुदायले के साँच्चीकै अधिकार प्राप्त गर्लान् अथवा संविधान सभाले संविधानमा दलित समुदायका अधिकारहरू सुनिश्चित गर्न सक्ला, यो भने हेर्न बाँकी छ। हामी अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।